पवन कुमार शाह, बेलबारी वितरण केन्द्रको केन्द्र प्रमुख। सबभन्दा पहिला के छ भने हाम्रो विद्युत प्रवाह चाहिँ यहाँ बेलबारी वितरण केन्द्रको लागि विराटचोक सब स्टेसनबाट विद्युत प्रवाह हुन्छ बेलबारी वितरण केन्द्रको एरियामा, र त्यहाँ चाहिँ विद्युत आउने भनेको दुबी ग्रिड अफिसबाट आउँछ, एउटा मात्रै हाम्रो सोर्स छ र त्यहाँबाट आउँदाखेरि हामीले बेलबारीको सबैतिर हामीले प्रवाह गर्छौँ। अहिले कस्तो अवस्था छ भने त्यहाँ आउने विद्युत चाहिँ कोशी कोरिडोरबाट पनि विद्युत सप्लाई हुन्छ र ढल्केबरतिरबाट हामी कहाँ आउँछ। त अहिले कस्तो छ भने गर्मीको कारणले गर्दा हाम्रो खोला नाला चाहिँ सुकेको अवस्था छ र त्यहाँ सुकिसकेपछि त्यहाँ जुन रेसियो जति मात्रामा विद्युत प्रवाह हुन्थ्यो मतलब दुबीमा, त्यो अवस्थामा मतलब त्यहाँ विद्युत आएन, बरु उल्टै चाहिँ दुबीबाट नै अहिले कोशी कोरिडोरतिर पनि विद्युत पठाउनु परेको छ र त्यो विद्युतको सप्लाई चाहिँ अहिले चाहिँ मतलब कि ढल्केबर सब स्टेसनबाट ढल्केबर, मिर्चैया, रुपनी हुँदै यहाँ प्रवाह हुन्छ र यसरी यो ढल्केबरको विद्युत पनि तपाईँको डिएम लाइन मुजफ्फरपुरतिरबाट त्यहाँ भएर यतातिर आउँछ र टाढाबाट आउँदाखेरि के हुन्छ भने भोल्टेज ड्रप बढी हुन्छ र हाम्रो जुन नजिकको जुन सोर्सहरू छ जलविद्युत केन्द्रहरू, त्यसमा एकदमै न्यून उत्पादन भएको कारणले गर्दा भोल्टेज चाहिँ मतलब कि डाउन भएर जान्छ। र गर्मीमा कस्तो छ भने ठ्याक्क डिमान्ड बढिसकेको अवस्था छ, डिमान्ड बढेको छ, हामी कहाँको जेनेरेसन घटेको छ र यसले जेनेरेसन घट्दाखेरि के हुन्छ भने लोड बढ्दै गएपछि र टाढाकोबाट विद्युत आउँदाखेरि भोल्टेज डाउन भएर कहिलेकाहीँ कोल्याप्स हुन्छ सिस्टम। कोल्याप्स भएपछि फेरि एकछिनमा चाहिँ मतलब रिस्टार्ट पनि हुन्छ। एउटा त त्यो अवस्था छ कि अहिले हाम्रो चाहिँ ढल्केबरतिरबाट विद्युत प्रवाह भएर टाढाबाट आउँदाखेरि भोल्टेज डाउन हुन्छ र भोल्टेज डाउनलाई हामीले कहिलेकाहीँ के हुन्छ भने त्यो सिस्टम जोगाउनलाई कुनै बेला मतलब भोल्टेज अप गर्नको लागि कुनै कुनै त्यहाँबाट विभिन्न जस्तो रङ्गेली छ, बेलबारी छ, धरान छ, कुनै बेला चाहिँ त्यो फिडरहरू चाहिँ काटेर चाहिँ सिस्टम जोगाउनुपर्छ। त्यो भएर एउटा चाहिँ त्यहाँ कारण छ। दोस्रो कारण के छ भने अहिले हावाहुरी पनि बढेको अवस्था छ। हावाहुरीले गर्दा के हुन्छ, टाढाको बाँस पनि कहिलेकाहीँ जोरले हावा चल्यो भने हाम्रो तारमा छोएर फेरि आफ्नो अवस्थामा जान्छ, त त्यो छोइदियो भने त्यसले गर्दा पनि मैले एउटा टिपिङ भएको छ। तेस्रो कुरा के छ भने अहिले एसियन हाइवे मतलब कि बन्दैछ। त्यो एसियन हाइवे बन्दाखेरि के हुन्छ, ठाउँ ठाउँमा चाहिँ मतलब कि हाम्रो रोडको छेउबाट हाम्रो मतलब कि सिस्टम चाहिँ विद्युतको लाइनहरू कुदिया छ र ती साइडमा मतलब कि रुखहरू पनि छ। उहाँको रिक्वेस्ट अनुसार यो हाम्रो गौरवको आयोजना भएको कारणले गर्दा उहाँले जुन बेला मतलब भन्छ हामीले एउटा सेड्युल मिलाएर चाहिँ बेला बेलामा चाहिँ मतलब रुख कटानको लागि पनि हामीले दिनु परेको अवस्था छ। त्यसपछि चौथो अवस्था के छ भने अहिले चाहिँ कतिपय ठाउँको चाहिँ मतलब कि तार लोडको कारणले गर्दा लड्किसकेको छ। यदि कुनै ठाउँको तार चाहिँ मतलब झुलिसकेको छ भने त्यो सुधार गर्नलाई पनि हामीले लाइन काटेर गर्नुपर्छ। यी यावत कारणहरूले गर्दा चाहिँ कहिलेकाहीँ त्यो सधैँ त होइन, कहिलेकाहीँ चाहिँ मतलब विद्युत चाहिँ आउने जाने भएको अवस्था चाहिँ हो।
बेलबारीले यो अहिले विद्युत प्रवाह गर्ने, डिस्ट्रिब्युसन गर्ने चाहिँ हामीले कति मात्रामा गरिरहेको छौँ र आवश्यकता पूर्ताल गर्दाखेरि कतिको सहज कतिको गाह्रो कारणले गर्दाखेरि समस्या पनि उत्पन्न हुने गर्छ?
अहिले हाम्रो लगभग 12 एमभिएभन्दा बढीको लोड छ
तत्काल
अहिले होइन। र यो लोड चाहिँ मतलब कहिलेकाहीँ तलमाथि भइरहेको छ। जस्तो मतलब कि आज हिजो चिसो मौसम थियो, लोड घटेर जान्छ, स्वाट्टै गर्मी भने एक्कासी एकचोटि मतलब कि टाइम्समा चाहिँ लोड बढेर जान्छ। त्यो भएर पनि अलिकति कहिलेकाहीँ एक्कासी अनएक्सपेक्टेड लोड भयो भने पनि हाम्रो सिस्टम चाहिँ प्राविधिक रूपमा चाहिँ त्यसको एउटा सेटिङ हुन्छ, त्यो मतलब भैलु नाघेपछि त्यो बेला चाहिँ हामीले त्यो सिस्टम एटो कट भएर जान्छ कि त्यो सिस्टम जोगाउनलाई।
भनेपछि गर्मीले बढी विद्युत खपत हुने हुँदाखेरि त्यसमा फ्ल्याक्चुएसन आयो हुने भएर जाने हो।
भोल्टेज मतलब एक्कासी लोड बढ्यो भने भोल्टेज डाउन हुन्छ होइन, लोड घट्यो भने भोल्टेज बढेर जान्छ। त्यो लोडको कारणले गर्दा चाहिँ सिस्टममा चाहिँ अलिकति तलमाथि भोल्टेजको पनि फ्लक्चुएसन भएको अवस्था छ। गर्मीमा चाहिँ लोड बढ्यो हाम्रो पहिलो कुरो। हामी कहाँ नजिकको जुन दुबीको नजिकमा जुन पावर सप्लाई आउँछ होइन, पूर्वमा आउने भनेको कोशी कोरिडोर काबेली कोरिडोर हो र त्यो कोरिडोरमा भएको पावर हाउसहरूको जेनेरेसन एकदमै न्यून छ। न्यून भएपछि के हुन्छ भने उताको जेनेरेसन उतै पावर चाहिँ सकिन्छ, बरु नपुग चाहिँ मतलब कि दुबीबाट पनि पठाएको अवस्था छ। र त्यो विद्युत भनेको हाम्रो कहाँबाट हो, ढल्केबरबाट। त जति टाढाबाट विद्युत आउँछ त्यति भोल्टेज ड्रप हुन्छ। जस्तो कुनै नालामा पानी बग्छ भने मुहानमा जति हुन्छ भने जति टाढासम्मको त्यो अलिकति सोच्दै जान्छ, त्यस्तै तारमा पनि के हुन्छ ड्रप हुँदै जान्छ कि। त ड्रप भएपछि एउटा के हुन्छ भने एउटा लिमिट छ, योभन्दा हाई हुनु भएन, योभन्दा डाउन हुनु भएन। र डाउन धेरै मतलब कि लोड बढ्यो भने जति लोड बढ्दै जानु त्यति भोल्टेज ड्रप बढ्दै जान्छ र एउटा डिटरमाइन्ड भ्यालु त्योभन्दा डाउन भयो भने सिस्टम अनेक किसिमको समस्या आउँछ। त्यो बेला के हुन्छ, त्यो एउटा हामी कहाँ चाहिँ अटो कटको एउटा आउँछ कि रिले हुन्छ सेटिङ, त्यो रिलेले के हुन्छ त्यो सिस्टम चाहिँ एकछिनलाई डाउन गरिदिन्छ र एकछिनमा डाउन गरिसकेपछि फेरि भोल्टेज चाहिँ इम्प्रुभ हुन्छ र त्यसो फेरि हामीले चाहिँ त्यसलाई आउनु गर्छ कि। त्यो पनि एउटा म्याक्सिमम् लोड बढ्नु र अहिले खोला नालामा चाहिँ पानी सुक्नु र विद्युत चाहिँ धेरै टाढाबाट आउनु प्रमुख समस्या हो कि। एउटा समस्या कस्तो छ भन्नाले प्रत्येक ठाउँमा चाहिँ मतलब कि प्रत्येक वर्ष पछि चाहिँ मतलब कि यो बस्तीहरू विस्तार भएको अवस्था छ। बस्ती विस्तार भएपछि के हुन्छ, लाइन एक ठाउँसम्म पुगेको छ र ठिक त्यो अन्तिम बिन्दुबाट 200-300 मिटर टाढा चाहिँ घर चाहिँ बनाइदिन्छ। त्यहाँबाट लाग्दाखेरि के हुन्छ भने प्रायः जसो मतलब ठाउँमा चाहिँ तपाईँको 200-300 मिटर मतलब कि कन्सेन्ट्रिक मतलब केबुल तानेर बत्ती बालेको अवस्था छ। र त्यस्तो ठाउँमा बत्ती बालिसकेपछि एउटा कस्तो छ भन्नाले उहाँहरूको दिनहुँ चाहिँ मतलब डेलिगेसन आउने, मलाई यहाँ घरसम्म मतलब पोल गरिदिनुहोस्, विस्तार गरिदिनुहोस् होइन, त्यो चाहिँ डिमान्ड हो। तर त्यो डिमान्ड अनुसारको हामीसँग चाहिँ मतलब स्रोत साधन छैन। स्रोत भएको हामीले गर्नलाई समस्या छैन, स्रोतको अभावले गर्दा माग अनुसारको चाहिँ गर्न नसकेकै हो, एउटा त्यो छ। दोस्रो कुरा के छ भने जताततै बाटो बनिरहेछ। बाटो बन्दै गएपछि के हुन्छ भने बाटोको हाइट बढ्दै गएछ त पोलको हाइट त एउटा फिक्स छ। त्यो फिक्स भइसकेपछि कहीँ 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 ग्यापको चाहिँ मतलब जुन छ नि न्यूनतम जुन क्लियरेन्स हुनु त्यहाँ कहीँ कहीँ समस्या छ होइन। त त्यो जुन निकायले बाटो बनाउँछ ती निकायको जिम्मेवारी के छ भने त्यसलाई पनि मतलब कि लाइन चाहिँ सुधार गरिदिनु पर्ने, या बाटो क्रसिङ छ भने होइन, त उहाँहरूले मतलब नगरेको खण्डमा कहीँ कहीँ त्यस्तो छैन भने त्यहाँ चाहिँ अलिकति समस्या हुनसक्छ। र हामीसँग पनि मतलब कि एकदम अति जोखिम छ भने थाहा भएपछि हामीले सुधार गर्ने गरेका छौँ र सुधार गर्छौँ पनि। अहिले अलिकति मतलब कि गर्मी बढ्दो छ। गर्मी बढ्दाखेरि बढ्दो भएपछि के छ भने अलिकति केही समस्या छ र यो समस्या चाहिँ छिट्टै चाहिँ समाधान हुन्छ, यसमा चाहिँ अन्यथा नलिनु होला होइन। र भएका समस्या पनि कि पानी पर्यो या अहिले मतलब कि उ भयो भने त तुरुन्तै समस्या समाधान हुन्छ। त्यो भएर केही दिनको लागि यो टेम्पोररी समस्या हो। तैपनि यहाँबाट मतलब कतै मतलब लाइनको त्यस्तो समस्या छ, तार जुधेको छ भने तपाईँहरूले खबर गर्नुहोस्, हामी इमिडिएट चाहिँ सोल्भ गर्न तयार छौँ।
नमस्ते सबैजनामा, मेरो नाम राजेश कुमार पाण्डे, म बेलबारी वितरण केन्द्रको इन्जिनियर, प्राविधिक प्रमुख र सूचना अधिकारी पनि यहाँको छु। सबैभन्दा तपाईँको क्याटागोरी प्रायोरिटीमा हेर्ने भनेको सबैभन्दा बढी तपाईँको लाइन एक्सटेन्सनको आउँछ, लाइन विस्तार गरिदिनु। अब कस्तो हुन्छ भनेको हाम्रो बस्ती अहिलेसम्म मानौँ कुनै 1 किलोमिटर छ भने अब मान्छेले पर पर गएर घर बनाउँदैछन्, बस्ती बढ्दै गए पछाडि दुईवटा पोल मलाई चाहियो र त्यसमा तार लाग्ने चाहियो, त्यतिसम्म गरिदिनु। र त्यो कस्तो छ भने सरकारको पनि एउटा नीतिअनुसार पूर्ण विद्युतीकरण भइसके पछाडि त्यही अनुसारले त्यसको बजेट पनि कम आउँछ क्या हाम्रोमा लाइन एक्सटेन्सनको। अब बजेटको अनुसारले यहाँ 56वटा वार्ड परेको हुनाले सबै वार्डमा के कति अनुसारले पर्दो रहेछ र कुन ठाउँमा बढी जरुरी छ त्यो ठाउँमा हामी दिन्छौँ। र हरेक वर्ष बचेको जति बाँकी हुन्छ निवेदन त्यसलाई अघिल्लो वर्षको कार्यक्रममा समावेश गरेर हामी बजेट मागिरहन्छौँ। र थप निरन्तर बजेटले नपुगे पछाडि कहिलेकाहीँ थप बजेटको फाइल पनि हरेक वर्ष थप बजेटको फाइल उठाएर हामी लाइन विस्तारको लागि पनि बजेट मागेर ग्राहकको समस्या समाधान गरेकै छौँ। र अहिले तत्काल समयमा बढी आउने यो भनौँ न गत एक महिनाको भित्र बढी आउने निवेदन तपाईँको सिँचाइ सम्बन्धी छ। पालिकाबाट त्यो के मोटर सोटर के के दिया छन् अनि सबैजनालाई सिँचाइ चाहिएको र आकाशे पानी नपरेको हुनाले सिँचाइको माग बढी भएको हुनाले, तर सिँचाइकोमा बजेट हाम्रो एकदमै कम थियो अघिल्लो पालि अनुसार, र त्यही अनुसारले हामी त्यति मात्रामा सम्बोधन गर्न सकेका छैनौँ। र त्यो अहिले भ्याउँदा पनि भ्याउँदैन, किनभने कार्यक्रम एक वर्ष अगाडि जान्छ। अब यो कार्यक्रम अनुसारले बजेट आउने हो अनि त्यही त्यही काममा त्यही त्यही ठाउँमा काम गर्नुपर्छ। अर्को कुरा सेकेन्ड हाम्रो के आउँछ भनेको बाटो बनाउँदै गऱ्यो होइन, बाटो बनाउँदै जाँदाखेरि कतिपय प्रोजेक्टमा उहाँहरूले पालिकाबाट हुन्छ कि त बाटो बनाउने कि त सडक डिभिजनको हुन्छ अथवा अरू ठाउँबाट, कति ठाउँमा उहाँहरूले पोल सार्ने स्कोप राख्नुहुन्छ, कति ठाउँमा पोल सार्ने स्कोप राखेका हुँदैन र प्राधिकरणको भित्र त्यो बजेट हुँदैन कि पोल सार्ने हाम्रो त्यसमा त्यो शीर्षकै हुँदैन र त्यसमा बजेट पनि हुँदैन। अनि त्यही कारणले अब पालिकासँग समन्वय गरेर हामी उहाँहरूले कस्टिङ छुट्याउनुहुन्छ अनि त्यो पछाडि उहाँहरू आफै गरेर अथवा हामी प्रक्रियामा मिलाएर उहाँहरूको पोल पनि सारिदिन्छौँ। एउटा त्यो भयो। अर्को हाम्रो बाटो बनाउँदै गऱ्यो, कतिपय ठाउँमा हेलचक्राइ पनि गराएको छ, पोल नफेर्ने त्यही पोल छोडिदिन्छ अनि क्लियरेन्स हाम्रो कम हुन्छ। अनि मान्छेहरू अब जनताहरू सबैजनाले कम्प्लेन गर्न आउँछ, सर अब के गर्ने, त्यो पोलै सबै फेर्नु पर्यो। अब त्यो एउटा बाटो मानौँ 10 किलोमिटर बनायो भने 40 मिटर 45 मिटरको दूरीमा पोल गाड्यो भने त्यहाँ त निकै 200 300 400वटा पोल हुनसक्छ। त्यो सबै एकैचोटि चेन्ज गर्न सक्दैनौँ किन बजेट हुँदैन, बजेटको परिधि पनि कम हुन्छ। अर्को तपाईँको सानो मर्मतका कामहरू जस्तो आउँछ। मर्मतको भनेको अब तार लत्रियो, कतै मेरो घरमा तार टाँसिया छ, कालो तार लगाइदिनु भन्ने यस्ता किसिमका निवेदनहरू आउँछ। त्यसमा पनि हामी गर्न सक्ने तार लत्रेको सबै तान्न लाउँछौँ। अनि अर्को कालो तारको धेरै ठाउँबाट आयो। अब कालो तार बिस्तारै फेर्दै जाने हो। अब निरन्तर प्रक्रियामा जस्तो योपालि अघि योभन्दा गत आवामा हामी लगभग लगभग 8-10 किलोमिटर फेरेका थियौँ। यो आवामा जति बजेट आउँछ त्यो अनुसार फेरि अलि फेर्ने हो अनि त्यस्तै फेर्दै जाने हो हामी। कालो तारको लागि रेट पनि महँगो भएन र त्यो बजेटको परिधि कम भएको कारणले ह्वात्तै सबैजनाको गुनासो सम्बोधन गर्न सकेका छैनौँ अनि बिस्तारै गर्दै जाने हो त्यसमा।
तत्काल कालो तार कति मात्रामा लगाइएको छ अहिले बेलबारीभरि, तपाईँको क्षेत्र अधिकारभरि भनौँ न?
अब म आउनुभन्दा अगाडि त म आए पछाडि अघिल्लो पालिमा हाम्रो दुईवटा टेन्डर थियो। त्यो दुइटै मध्ये तपाईँको हामी नभए पनि 17-18 किलोमिटर तार लगायौँ होइन अघिल्लो वर्ष। यो वर्षमा पनि अहिले एउटा टेन्डर खुल्न बाँकी नै छ। त्यो टेन्डर लगाएर सबै काम गर्दाखेरि 8-10 किलोमिटर योपालि पनि फेरिन्छ। तपाईँको बजार एउटा दुईवटा तरिकाले कालो तार लगाइन्छ। एउटा के हो भनेको सेफ्टीको हिसाबले र अर्को के हो भनेको हाम्रो लस न्यूनीकरण, मतलब लस घटाउनु पर्यो। कस्तो हुन्छ भनेको तपाईँको ट्रान्सफर्मरको 4 तार गयो, त्यसमा कुनै हाँगाभिँगा टच गर्यो भने त्यहाँबाट लिकेज करेन्ट गइरहन्छ भने मेन प्रायोरिटी, किनभने त्योले त ट्रान्सफर्मर जडाउँछ क्या हाम्रो। त्यो ट्रान्सफर्मर जल्ने एउटा मुख्य कारण त्यो पनि हो क्या। हाँगाभिँगा लागे पछाडि दुईवटा लाइन सर्ट हुन्छ अनि हाई करेन्ट लिँदाखेरि हाम्रो ट्रान्सफर्मर जल्छ क्या, एउटा त्यो भयो। अनि त्यो ठाउँमा हामी प्रायोरिटी त्यो दुइटालाई प्रोपोर्सनल प्रायोरिटी दिएर हामी फेर्दैछौँ के अर्बन एरिया र जहाँ रुखपातहरू बढी लाग्छ लस न्यूनीकरण गर्नको लागि त्यहाँ हामी फेर्दै गइरहेछौँ। अब जस्तै तपाईँको के थियो भनेको बेलबारी एरियाकै भनौँ न, कुनै कुनै ठाउँमा मेरो घर टाँसियो, तारै टाँसिया छ भनेर आउनुहुन्छ। अब उहाँहरूको लागि अब कस्तो हुन्छ भनेको त्यो अब घरै पहिलादेखि नै संरचना हाम्रो हुन्छ, त्यसमा घरै टाँसेर बनाउनुहुन्छ उहाँहरूले। तर पनि हामीहरू सक्दोसम्म उहाँहरूलाई कालो तार प्रोभाइड गरेका छौँ। भएन भने त्यो एङ्गल ब्राकेट लाएर पनि कतैबाट त्यो पनि समस्या समाधान गरेका छौँ। सक्दो बजेटको परिधिमा बसेर समस्या समाधान गर्दै गइरहेछौँ र बजेट पनि माग्दै उहाँहरूको लागि यति छ, यति यति ठाउँमा यो गर्नु पर्यो, कालो तार फेर्नु पर्यो भने त्यही अनुसारले कार्यक्रम पनि माथि पठाइसकेका छौँ हामी, यति गर्नु पर्यो भने त।
अनौपचारिक रूपमा अघि वार्ड नम्बर 4 को पनि विषय कुरा गरौँ, त्यो अवस्थामा चाहिँ के हुन्छ?
बेलबारी 4 को भनेको अब हजुरलाई पनि थाहा छँदैछ, भर्खरै तपाईँ धरहराको बाटो जानुभयो भने त्यहाँ हामी त्यहाँको कम्प्लेन अलि थियो, 12-13वटा पोल त्यहाँ फेऱ्यौँ, नयाँ कालो तार लाएर नयाँ ट्रान्सफर्मर पनि राखिसकेका छौँ। र अरू जुन बेलबारी 4 जुन समस्या छ त्यसलाई बिस्तारै अब यो आउँदो आर्थिक वर्षमा हामी राम्रो गर्छौँ भनेर त्यहाँ आश्वासन पनि दिएका छौँ।
त्यो अहिले अति जोखिममा रहेको जस्तो कि नाङ्गो तार लत्रिएको विषयमा चाहिँ के हुन्छ तत्कालको प्रभावकारी?
अब त्यसलाई ठाउँबाट कम्प्लेन आए पछाडि हामी त्यहाँ मान्छे पठाउँछौँ आफ्नो मेन्टेनेन्स टिमलाई। त्यहाँ एउटा कस्तो हुन्छ, तार लत्रीको दुईवटा कारण हुन्छ, एउटा तार पोल धेरै दूरीमा हुन्छ, अर्को के हुन्छ भनेको पोलै तपाईँको ढल्किसकेको हुन्छ। पोल ढल्किसक्यो भने हामी सबैजना मिलेर त्यहाँ एउटा ठाउँ दिनु पर्यो सपोर्ट गर्नको लागि, ताकि त्यो पोल एकदम आफ्नो 90 डिग्री भनौँ न त्यसमा ठाडो हुन्छ अनि त्यो तार पनि तन्किन्छ। अर्को पोल थप त्यो कस्तो कुनै पनि ठाउँमा कस्तो आउँछ भने हामी एउटा बेलबारी शान्ति टोलको कुरा गरौँ कि अस्ति म गएको थिएँ, त्यहाँको प्रब्लम पोलै दूरी धेरै छन्, तार तन्काउनु पर्यो, तार तन्काउनु एउटा बिचमा पोल गार्नु पर्थ्यो, उहाँहरूले पोल गार्न सुरुमा समर्थन जनाउनु भयो। अब फेरि कुरा मिलिसके पछाडि अब फेरि त्यहाँ गएर हामी पोल गार्छौँ। अब तत्काल त्यस्तो छ भने सबैजना फोन गर्नुहोस् अथवा त्यस्तो कुनै फोटो छ भने वाट्सएप गरिदिनुहोस्, त्यस्तो भएन भने यहाँ निवेदन लिएर आउनुहोस्, अनि त्यो पछाडि हामी तान्छौँ तन्काउँछौँ, त्यो के के गर्नुपर्छ गर्छौँ।